नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेस भित्र चुनाव अघि कि पछि विशेष कि नियमित महाधिवेशनको एउटा किचकिच फेरि बल्झिएको छ। यो कहिले निरूपण होला बडो चाखको विषय। बरु बिरबलको खिचडी पाक्न सक्छ, कांग्रेसको विधानको विषय नपाक्ने भयो नटुङ्गिने भयो भनेर मानिसहरू कटाक्ष सुरु गरेका छन्। अर्को यही बेला नियमित महाधिवेशनका सम्पूर्ण कार्यहरू स्थगित भएको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरेर बताउनु भएको छ। र सँगसँगै प्रश्न उठेको छ, केन्द्रीय समितिको निर्णयलाई महामन्त्री द्वयले के त्यसलाई उल्टाउन सक्छन्, यसको वैधानिकता के, यो पनि सँगसँगै विषय उठेको छ लगायतका विषय। र भनिएको छ अब भ्रिकुटी मण्डपको हल बुक भएको छ विशेष महाधिवेशन गर्नका लागि, त्यो भनेको 27 र 28 पुसमा के गर्छ संस्थापन भनेर प्रश्नहरू गर्दा संस्थापनले भनेको छ पार्टी फुटे भविष्यमा एकता हुन्छ। के कांग्रेस फुटतिर गयो, अब के होला? यी पाटो जोडेर आज हामी संस्थापनका भनिएर चिनिएका एकजना नेता रामहरि खतिवडासँग संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। Good morning.
अब यो महाधिवेशन विशेष कि नियमित, चुनाव अघि कि पछि, यो किचकिच त साह्रै धेरै बल्झिरहेको तपाईँहरूकोमा।
वास्तवमै हामीले यो जेनजीको प्रदर्शन पछाडि एउटा निर्णय अलिक छिटै गरेको भएदेखि अझ सहजता हुन्थ्यो। यो संविधान, यो संसदीय पद्धति, प्रजातान्त्रिक संस्कार र संस्कृति, विधिको शासन, कानुनी राज्य मान्ने जति सम्पूर्ण पोलिटिकल पार्टीलाई एक ठाउँमा राखेर नेतृत्व गर्ने जिम्मेवारी हाम्रो काँधमा थियो। जेनजीको आन्दोलनको लगतै अथवा प्रदर्शनको लगतै हामीले सम्पूर्ण यसमा तपाईँको सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा केन्द्रित गरेर वार्ता गरेर त्यसको नेतृत्व गर्नुपर्ने हाम्रो बेला थियो। हामी त्यसबाट चुक्यौँ। अहिले हामी आफ्नै आन्तरिक कुरामा बढी केन्द्रित भयौँ। मुलुकको अवस्था हामीले सोचेभन्दा भयावह छ। देशको अवस्था देख्नुभयो, देशको मुटुमाथि प्रहार भएको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत न्यायपालिकाको सम्पादनको केन्द्र जलेको छ, संसद भवन जलेको छ। यो बेला हामीले आफ्ना पार्टीका आन्तरिक किचलोलाई मात्र जनताका रूपमा पस्किने जुन काम हामीबाट भयो, त्यो वास्तवमा हामी सबैको, म त्यसमा सबैसँग सम्पूर्ण नेपालीसँग क्षमा माग्न चाहन्छु, यो गल्ती भएको छ। कांग्रेस अझ एकीकृत भएर जानुपर्ने बेलामा अधिवेशन अगाडि कि पछाडिको मुद्दामा हामी केन्द्रित भएका छौँ।
त्यो मात्र होइन, विशेष कि नियमित।
विशेष कि नियमित भन्ने भएर हामीले 22 गते 23 गतेसम्म यो अधिवेशन अथवा भदौको 21सम्म अधिवेशनको बारेमा कोही पनि पार्टीका हामी कोही पनि बोल्यौँ। परिस्थिति फरक भयो। फरक भएपछि पनि एउटा निर्णयमा पुग्यौँ, नियमित महाधिवेशन गरौँ भनेर सर्वसम्मत रूपमा। मलाई लाग्छ कार्यवाहक सभापति र महामन्त्री गगन थापाकै प्रस्ताव थियो र त्यसैलाई हामीले अनुमोदन गरेर पुस 16 गते गाउँ अधिवेशन गर्ने हाम्रो निर्णय भइसकेको थियो। त्यो सर्वसम्मत रूपमा भएको थियो। प्रस्ताव महामन्त्री गगन थापाले नै प्रस्ताव गर्नुभएको थियो। क्रियाशील सदस्यता हाम्रो चाहिँ नर्सरी हो अथवा हाम्रो प्रत्येक क्रियाशील सदस्यको मतदानको अधिकार गाउँ लेभलमा हुन्छ, उहाँहरूले बुथ प्रतिनिधि छान्नुहुन्छ। क्रियाशील सदस्य हाम्रो झन्डै नवीकरण अहिले 80% लगभग भएको समग्रतामा मेरो जिल्ला ओखलढुङ्गामा त झन्डै टोटलमा हाम्रो चाहिँ लगभग 72% भयो। शिक्षकहरूले पहिला लिएका थिए, हामीले 1000 शिक्षकहरूको त्यो नगर्ने भएपछि त्यो अहिले रोक्यौँ। केही मान्छेहरूको मृत्युवरण भएको थियो। हाम्रो लगभग 80% बढी क्रियाशील सदस्य अथवा समग्रमा भन्दाखेरि राम्रै साथीहरूले उत्साहित भएर भर्नु भएको थियो। अब नयाँ क्रियाशील सदस्य पठाइयो कतिपय जिल्लामा, सबैले त्यसको विवरण कति नयाँ क्रियाशील सदस्य भरेर यहाँ केन्द्रमा पठाउनु पर्ने त्यो केन्द्रमा आइसकेन र हामीले अस्ति 16 गते गाउँ अधिवेशन गर्न सक्यौँ। नसकेपछि कार्य सम्पादनको हाम्रो मिटिङ 15, 16, 12, 11, 12सम्म बस्यो। यसले समानुपातिक उम्मेदवारको नावली सर्वसम्मत रूपमा, त्यसमा तपाईँले सुन्नु भएन होला, महामन्त्रीहरूको पनि डिफ्रेन्स सुन्नु भएन, सब पूर्व सभापति कार्यवाहक सभापति सहित सबै मिटिङ बसेर समानुपातिक लिस्ट हामीले निर्वाचन आयोगमा बुझायौँ। यति नै बेला अहिले हामीले हतार गरिहाल्नुपर्ने थिएन कि अब केन्द्रीय कार्य सम्पादन समितिमै बसेर यसको निर्णय गर्दा अझ राम्रो हुन्थ्यो। अलिकता यो डिसिसन अलि हतार गरेर आयो कि जस्तो मलाई लागेको छ।
मैले सोधेको एउटा, तपाईँको उत्तर अर्को आइरहेको छ। म सिधा सिधी प्रश्नमै जान्छु।
तपाईँको मैले महाधिवेशन
तपाईँको महामन्त्री द्वयले केन्द्रीय कार्य समितिले मङ्सिर 15 गते गरेको निर्णयलाई दुईजना महामन्त्रीहरूले उल्ट्याउने गरी यो विज्ञप्ति जारी गर्नुभयो।
म त्यसमा आएँ त,
यहाँ क्रियाशील सदस्यताको कुरा तपाईँ गरिदिन्थ्यो, उहाँहरूले उल्लेख गर्नुभएको छ।
म तपाईँमा आएँ त त्यसको जवाफ
अब कार्य समितिको निर्णय, केन्द्रीय कार्य समितिको निर्णय महामन्त्री द्वयले उल्ट्याउन सक्छन् कि सक्दैनन्, यो पनि प्रश्न होला नि।
होइन। महामन्त्रीहरू, म सार्वजनिक रूपमा यो मिडिया मार्फत काङ्ग्रेसको कसैको पनि एउटा साधारण कार्यकर्तादेखि सभापति महामन्त्रीको उछिट्टो खनेर यहाँ प्रस्तुत हुन आएको छुइनँ। तर मलाई लागेको कुरा चाहिँ के हो भने आजै केन्द्रीय कार्य सम्पादन समितिको मिटिङ बसेको छ, 3 दिन अगाडि 4 दिन अगाडि पनि कार्य सम्पादन समितिको मिटिङ बसेको छ। त्यही मिटिङबाट यो निर्णय गरौँ भनेर उहाँहरूले गरेको भए अझ राम्रो हुन्थ्यो। मेरो भनाइ यति हो। त्यस म कसैलाई उछिट्टो खन्दिनँ। अहिले म तपाईँलाई एउटा भनौँ,
म तपाईँलाई वैधानिक व्यवस्था र कानुनी प्रावधानको विषय सोध्दैछु। केन्द्रीय कार्य समितिभन्दा महामन्त्री वा सभापति माथि हुन्छ कि हुँदैन?
म तपाईँलाई एउटा अनुरोध गरेँ, यो पार्टी सामूहिक नेतृत्वमा छ, केन्द्रीय कार्य समितिले गरेको निर्णय सभापतिले पनि मान्नुपर्छ, महामन्त्रीले पनि मान्नुपर्छ।
उहाँले उल्टाउन पाउनुहुन्छ?
अहिलेसम्म त्यो छैन। उल्टा नै उहाँले एउटा अधिवेशन स्थगित भयो भन्नुभयो। अधिवेशन स्थगित गर्दा पनि प्रक्रियागत रूपमा अझ राम्रो हुन्थ्यो भन्ने मलाई भनाइ हो। कार्य सम्पादनकै मिटिङ राखेर अझ केन्द्रीय कार्य समितिकै मिटिङ बोलाउँदा पनि फरक पर्दैन, त्यो गरेको भए राम्रो हुन्थ्यो।
अधिवेशन स्थगित मात्र होइन, विशेष महाधिवेशन विकल्प भनेर पनि आयो।
मैले देखेँ विकल्प त धेरै होलान्, ठिक छ, केही छैन,
हल बुकिङ भइसकेछ भृकुटी मण्डपमा र पुस 27 र 28 गते विशेष महाधिवेशन उहाँहरूले घोषणा गरिसक्नुभयो।
समय बाँकी नै छ, बागमतीमा पानी बग्छ। आज तपाईँले मसँग तपाईँको 17-18 गते इन्टरभ्यू लिनुभएको छ, अझै 9-10 दिन बाँकी छ। त्यो बेलासम्म काङ्ग्रेस फेरि एकताबद्ध भएर जान्छ।
तर तपाईँका पार्टीका अरू दुईजना नेता, नाम चाहनुहुन्छ भने कोडै गरिदिन्छु, उहाँहरूले भन्नुभयो विशेष महाधिवेशन हुने, समानान्तर कमिटी घोषणा यदि भयो भने पार्टी फुट्छ, भविष्यमा एकता हुन्छ।
त्यो कुरा त अब विशेष महाधिवेशन भयो, अब कार्य सम्पादन अथवा अहिलेको पदाधिकारीहरू महामन्त्री बाहेक अरू धेरै साथीहरू जानु भएन, आधा आधा साथीहरू मात्रै उपस्थित हुनुभयो भने त राम्रो म्यासेज त जाँदैन, त्यो कुरा त सत्य हो। पार्टी नै फुटाउने गरी महामन्त्रीहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन र अरूले पनि अहिले पार्टी नै फुटो भन्ने लाइनमा हौवाबाजी गरेर हिँड्नु छैन। हामी सल्लाह, सहमति, संवाद गरेर यसलाई निरूपण गर्नुपर्छ।
पुस 27 र 28 गते विशेष भेला हो कि विशेष महाधिवेशन? तपाईँलाई सोधेको मैले।
मलाई अब म आफू विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने मध्ये होइन र विशेष महाधिवेशन अहिले नै गर्नुपर्छ भन्ने व्यक्तिगत रूपमा म चाहन्न पनि। यो विशेष महाधिवेशन 40% साथीहरू महाधिवेशन प्रतिनिधिहरूले बोलाउने व्यवस्था हामीले विधानमा राखेका छौँ। तर यसलाई निरन्तरता गरियो भने काङ्ग्रेसको कोही पनि सभापति कोही पनि 5 वर्ष नटिक्ने अवस्था सिर्जना हुन्छ। तपाईँलाई चित्त नबुझ्ने बित्तिकै सभापतिको विरुद्ध विशेष महाधिवेशन सही गर्ने अनि बोलाइहाल्ने, चित्त नबुझ्ने त्यसलाई फालिदिने भयो भने कुनै पनि सभापति 5 वर्ष टिक्ने अवस्था हुँदैन। यो परम्परा हामीले के भने कहिलेकाहीँ विशेष परिस्थितिमा कुनै अर्को डिसिसन गर्नु पर्यो, अप्ठ्यारो परिस्थितिको सिर्जना भयो, त्यो बेला विशेष महाधिवेशन बोलाउनु भनेर एउटा कज राखेको, यसलाई दुरुपयोग गर्नका लागि होइन। अहिले म अनुरोध गर्न चाहन्छु, यत्रो जेनजीको प्रदर्शनपछि देशमा यत्रो परिवर्तन भएको छ, देशमाथि प्रहार भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, न्यायपालिकामाथि प्रहार भएको छ। यो बेला हामीले पार्टीभित्र अझ एकता कायम गरेर यो मुद्दालाई बिस्तारी आफूभित्र केन्द्रितको मुद्दालाई टाढा राखेर समग्र देश र जनताको मुद्दालाई अग्रस्थानमा राखेर अगाडि जानुपर्ने जरुरी छ।
पुस 27 र 28 को विशेष महाधिवेशन हो कि विशेष भेला हो?
अब मलाई त लाग्दैन विशेष महाधिवेशन भनेर उहाँहरूले बोलाउनु भएको छ, बोलाइ नै सक्यो, त्यहाँ विशेष महाधिवेशन नै भन्दैछ र त भने विशेष महाधिवेशन नै भनिएको छ।
हलै बुक भइसक्यो हो।
उहाँहरूले हस्ताक्षर गर्दा विशेष महाधिवेशन नै भनेर गर्नुभएको छ, तर केन्द्रीय कार्य समितिले त्यसलाई अहिलेसम्म त्यसलाई के भन्छ अपनत्व ग्रहण गरेको छैन। त्यसैले आज नै 3 बजे कार्य सम्पादन समितिको मिटिङ बस्दैछ। उहाँहरूको यो वक्तव्य आइसकेपछि आज केन्द्रीय कार्य सम्पादन समितिको मिटिङमा सायद महामन्त्रीहरू पनि सबै साथीहरू उपस्थित हुनुहुन्छ। त्योभन्दा बढी आवश्यक पऱ्यो भने केन्द्रीय कार्य समिति बसेर निर्णय गर्छ।
त्यो बैठकले उहाँहरूलाई कारवाही गर्ने रे हो?
अब म त्यो बाटोमा गए जस्तो लाग्दैन।
म त त्यो पनि सुन्दैछु नि,
कारबाही नै त अहिले पार्टीमा महामन्त्रीहरूलाई नै कारबाही गरेर अगाडि जाने अवस्था त सिर्जना भएको छैन। महामन्त्रीहरूले पनि अहिले सबैसँग समन्वय नगरिकन अलिकति हतार गर्नुभयो कि जस्तो मलाई पनि लागेको छ।
कारवाही भयो भने अनौठो नहोला।
होइन, त्यो बाटोमा अहिले नपुग्ला पार्टी।
तर बाटोहरू र पार्टीको सीमा त एक हिसाबले नागेको जस्तो पनि त लाग्ला नि तपाईँलाई, होइन?
होइन, केही कुराहरू भएका छन्। अब हेर्नुहोस्, हतार त छ, अब जनताको मनोकाङ्क्षा अनुसार नेतृत्व अलिकता परिवर्तन गर्नु पर्ला भन्ने चाहना होला उहाँहरूको, मेरो पनि होला। तर हतारमा केही कुरा पनि गर्दा परिणाम कस्तो हुन्छ त्यसलाई पनि हामीले विचार गर्नुपर्दछ। अब ढिला छिटा नेतृत्व नेपाली काङ्ग्रेसको युवा पुस्तामा आइसक्यो।
वर्तमान पार्टी सभापतिले कार्यभार दिनुभयो र उहाँ विधानले पनि र उहाँ व्यक्तिगत रूपमा पनि म चुनावमा अब उठ्दिनँ, पार्टी सभापति हुन्न, तपाईँहरू अधिवेशन गर्नुहोस्, राम्ररी पार्टीलाई एकताबद्ध लगेर जानुहोस् भन्नुभयो। र अहिले हाम्रो अभिभावककै रूपमा अब कुनै पनि नेता पार्टीका लागि चिन्ता गर्ने नेता जोसुकै नेता पनि हाम्रा लागि त्यो सर्वप्रिय नै हुन्छ, जोसुकै पनि हाम्रा लागि सर्वप्रिय नै हुन्छ, जनता पनि सर्वप्रिय नै हुन्छ। त्यो हिसाबमा पार्टी सभापतिले सबैलाई एक ठाउँमा बसेर राम्रो गर्नुहोस् भन्नु कुनै अनौठो होइन। तर उहाँले अब म उठ्दिनँ भनिसकेपछि अब नयाँ पुस्तामा नेतृत्व आउँछ नै, 2 दिन ढिला होला, 3 दिन ढिला होला, तर त्यो नाउँमा आजै चाहियो भनेर पार्टीमा आजै नै मलाई नै चाहियो भन्नु मेरो लागि पनि ठिक हुँदैन। म पनि नयाँ पुस्ताकै पक्षमा हुँ, तर आजै चाहियो भनेर लाग्दा चाहिँ त्यसको परिणाम अलि राम्रो हुँदैन कि भन्ने मलाई लाग्छ।
तर तपाईँ किन कुरा चपाउन थाल्नुभयो? तपाईँ दुई खालको कुरा पनि गरेको कतै कतै सुने मैले।
तपाईँले के सुन्नुभयो?
अबको पार्टीको सभापति गगन थापा हुनुहुन्छ, उहाँ महामन्त्री भइसक्नुभयो भनेर पनि बिचमा भनिसक्नु भएको छ एकचोटि, त्यो के भन्नुभएको?
होइन, म तपाईँलाई एउटा कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको कोही पनि मान्छे पार्टी सभापतिका लागि योग्य हुन्छ। म आफै पनि म महामन्त्री भएको मान्छे सभापतिका लागि उठ्छु भनौँ भने अयोग्य छ भन्दिनँ, तर पार्टीभित्र मिलाएर लाने क्षमता योग्यता मध्ये उहाँसँग क्षमता छैन भने म भन्दिनँ।
नामै लिएर तपाईँले महामन्त्रीको भन्नुभएको छ नि त,
तर पार्टीलाई अहिले दुई धारमा लगेर अझ कमजोर बनाउने अवस्थामा चाहिँ जानु हुँदैन भन्ने हो। म पार्टीमा मलाई क्वेसन्स गरिएको थियो तीनटा नेताको बारेमा, एउटा शेखर कोइराला, एउटा पूर्णबहादुर खड्का, एउटा गगन थापाको बारेमा। मलाई यसै गरी तपाईँ जस्तै पत्रकारले भन्नु, तपाईँलाई कस्तो लाग्छ भन्नुभयो। पूर्णबहादुर खड्का निष्कलङ्क, धेरैचोटि सत्तामा चाहिँ गइसक्नु भएको, कहिल्यै दाग नलागेको, आफ्नो भूमिका राम्रो निर्वाह गरेको व्यक्तित्व हो। त्यसै गरी शेखर कोइराला मेच्योर राजनीतिज्ञ, जनताका बिचमा गएको, सबैलाई समायोजित गरेर लानुपर्छ भन्ने व्यक्तित्व हो। गगन थापा युवा पुस्ताको एउटा सबैको आशाको केन्द्र हो, सभापति हुन सक्ने मान्छे हो भनेर मैले बोलेको हो। यिनै तिनवटा कुरा बोल्दाखेरि कुन कुरा आयो कुन कुरा आएन त्यति मात्रै फरक हो।
भनेपछि तपाईँले गुट फेरेको होइन।
कुन गुट?
आजको दिन त तपाईँ संस्थापन गुट हो, सभापति शेरबहादुर देउवाको गुटमा हो नि।
म ती जहाँ छु, म जहाँ छु काङ्ग्रेसमै छु। मेरो नेतृत्व अहिलेसम्म जो छ त्यही नेतृत्व पक्ष छु। मेरो महामन्त्री गगन थापा हो, कार्यवाहक सभापति पूर्णबहादुर खड्का हो, राम्रो नेताभित्रको शेखर कोइराला हो।
एउटाको फेरो समाउनु पर्यो नि त, यो त सबैको हो भन्दाखेरि कसैको हुँदैन नि।
त्यो बेला बेला म न पार्टीको हुन चाहन्छु, म कसैको होइएला नहोइएला, समयमा बोल्ने बेलामा बोलिएला, तर अहिले पार्टीभित्र दुईटा तिनवटा मनस्थिति बनाएर जाने बेला छैन। हामी पार्टीलाई एकीकृत बनाऊ, त्यो बेला जुन बेला उपयुक्त समय हुन्छ त्यो बेला यो मान्छे आवश्यक छ नेसनका लागि भनेर बोलिन्छ।
होइन, गगनको हो जस्तो पनि गर्ने, फेरि उहाँहरूले जो विशेष महाधिवेशनको तपाईँहरूको पार्टीको विधानतको व्यवस्था गरेको छ, त्यो विधानत गरिएको व्यवस्थाको विरोधमा पनि तपाईँ जानु यो मिलो?
मैले तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई लागेको कुरा तपाईँलाई कसको बनाउन मन लाग्छ तपाईँको मिडियाबाट बनाइदिनुहोस्, मलाई त्यो छैन। तर म पार्टी नेपाली काङ्ग्रेस एकताको पक्षमा सबै नेताहरूलाई अहिले पनि भन्छु, पार्टीमा विभाजित मनस्थिति, दुईटा धारणा लिएर जाने बेला छैन। पार्टी मात्र होइन, देशलाई अप्ठ्यारो परेका बेला, हिजो कुनै सिद्धान्त नमिलेका, कुनै पनि आफ्नो भावना नमिलेका सबै मान्छेहरू एक ठाउँमा आएका बेला काङ्ग्रेसका साथीहरू चाहिँ जो हिजो लोकतन्त्रका लागि, संवैधानिक व्यवस्थाका लागि, कानुनी राज्यका लागि, संसदीय पद्धतिका लागि सब एक भएका मान्छेहरू अहिले विभाजित मनस्थितिमा जाँदा त्यसको फाइदा काङ्ग्रेसलाई, देशलाई होइन, बेफाइदा त्यसले बढी ल्याउने हुँदा अहिले काङ्ग्रेसको एकताको आवश्यक छ। म कुनै नेतालाई अहिले भगवान सरह मान्ने र कसैलाई राक्षस सरह बनाउने काममा लाग्दिनँ।
तर यही नेतृत्व यही अनुहार लिएर चाहिँ यदि चुनावमा जाने भने त सर्वनाक हुन्छ भन्ने उहाँहरूको तर्क छ नि।
तपाईँलाई होइन, हामीले पनि भन्यौँ चुनावमा जानेका लागि हामी बसौँ न त, पार्टीभित्र छलफल गरेकै छौँ नि, कुन नेतृत्व जाने हो त्यही नेतृत्वलाई लिएर जाउँला न त। तर अहिले त्यो नाउँमा चुनाव पनि हुँदैछ, अनि गाउँमा दुईटा तिनवटा काङ्ग्रेस बनाएर, टोलमा दुईटा तिनवटा काङ्ग्रेस बनाएर, जिल्लामा दुईटा तिनवटा काङ्ग्रेस बनाएर, केन्द्रमा दुईटा तिनवटा काङ्ग्रेस बनाएर यो यसको पक्षको यो त्यसको पक्षको भनेर कार्यकर्ता बिचमा विभाजित मनस्थितिमा जाँदा चाहिँ काङ्ग्रेस बलियो बन्छ त।
अनि आफ्नै पार्टीको संविधान सरह मानिने विधानलाई लत्याउने र त्यो नमान्ने विषयले चाहिँ काङ्ग्रेस बलियो हुन्छ?
हामी विधान अनुसार चल्छौँ। विधानमा विशेष मैले भने नि विशेष महाधिवेशनको व्यवस्था गरिएको छ, म भन्दैछु विशेष महाधिवेशनको व्यवस्था गरिएको छ, तर कुन बेला गर्ने भन्ने पनि हामीले पनि समय पनि बुझ्नु पर्यो नि।
धारा 17 किन राखेको थियो?
एकातिर राष्ट्रिय चुनावको कुरा आएको छ, एक महिना अब हामी 6 गते तपाईँको मतदान गर्नु के अरे नोमिनेसन गर्नुपर्ने हुन्छ तपाईँको माघ 6 गते, आज पुसको तपाईँको 18-20 गते छ। भोलि कार्यकर्ता जनताका बिचमा घर घरमा जानुपर्ने बेला छ। यो बेला केन्द्रमा हामी एक आपसमा झगडा गरेर जाँदा त्यो म्यासेज के जान्छ?
अहिले यो बेला अझ हामीसँग भएका सबै विमतिहरू एक ठाउँमा थन्क्याएर हिजो जे भयो हामीले भएका गल्तीप्रति हामी क्षमा चाहन्छौँ, जे गऱ्यौँ गल्ती गरेको छ भने जनतासँग क्षमा माग्नुपर्छ र अब हामी सुध्रिने बाटोमा गएका छौँ र मुलुकलाई यो दिशामा लान्छौँ भनेर जाने बेलामा यहाँ फेरि तेरो र मेरो भनेर झगडा गर्ने बेला छैन।
अनि बेला के छ भन्ने आधारमा कानुन उल्लङ्घन गर्न मिल्छ?
कानुनको कुरै गर्न उल्लङ्घन गर्नुपर्छ भन्दै भन्न मैले। एकातिर हामीले अधिवेशन उहाँहरू सबै बसेर केन्द्रीय कार्य समिति म विधानको कुरा
होइन, तपाईँलाई म स्मरण गराउँछु, असोज 28मा 54% 2488 हो क्या र त्यति प्रतिनिधिले हस्ताक्षर गरेर दिएको निवेदन दर्ता भएर स्वीकारिएको छ। त्यसको बाध्यकारी प्रावधानले यो पुसको 28 भित्रमा विशेष महाधिवेशन गर्नै पर्छ। अनि त्यसलाई काट्न मिल्छ? यो अकाटे छ नि।
तपाईँलाई एउटा कुरा भनौँ, अधिवेशन प्रारम्भ गर्ने भनेर हामी सबै लागेकै हो नि। महामन्त्रीज्यूकै नेतृत्वमा तपाईँको सक्रिय सदस्यताको छानबिन समिति र सक्रिय सदस्य हेर्ने त नेतृत्व उहाँहरूकै हो नि। पार्टी सञ्चालन त महामन्त्रीले गरेका हुन्छन् नि त, हाम्रो महामन्त्रीहरूले पनि त्यति गरिरहनु भएको छ नि त। म फेरि पनि यति भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु, विधानको व्यवस्था छ, मैले अघि नै भने कहिलेकाहीँ 40% केन्द्रीय समितिमा अथवा महाधिवेशन प्रतिनिधि बोलाउने व्यवस्था छ, तर कुनै पनि पार्टी सभापति बहुमत नल्याएर पार्टीले अथवा सरकार गठन गर्न नसक्ला पार्टीले, कहिलेकाहीँ एउटा सानो निर्णय गर्न नसक्ला पार्टीले, त्यो बेला जतिखेर पनि विशेष महाधिवेशन भन्दै बोलाउँदै पार्टी सभापति हटाउँदै गर्न थाल्यो भने कुनले काम गर्छ, भोलि के अवस्था सिर्जना हुन्छ? यसलाई सदुपयोग गर्नु पर्यो क्या। यो विधानलाई पनि हामीले आफ्नो अनुकूल व्याख्या गर्नु भएन।
होइन, यहाँ त कस्तो भयो भने नि, वनले बाघ पनि चिरेको छ, हेर्नुहोस्, बाघले वन पनि चिरेको छ के?
मैले छ छ छ छ हामी
को वन हो को बाघ हो तपाईँहरू आफै छुट्याउनुहोस्। प्रश्न क्लियर छ के?
म त तपाईँलाई फेरि पनि म तपाईँसँग अहिले यति भन्छु, तपाईँसँग यति भन्छु, पार्टीमा अहिले म साह्रै विभाजित बनाएर पार्टीलाई छताछुल्ल बनाएर बाहिर जाने पक्षमा छैन।
नियत क्लियर छ? मैले तपाईँलाई त्यो गर्नुहोस् भनेको सोधेकै छैन।
तपाईँको क्वेसनै त्यही छ।
होइन, वन र बाघ त चिनेको छ नि, तपाईँ वन बनिनुहुन्छ कि बाघ बनिनुहुन्छ तपाईँको कुरा हो, नियतको कुरा हो।
छ छ छ होइन, म वनभित्र बाघ बस्छ, तर बाघले मान्छे नखाओस्, वनभित्र राम्ररी आहार गरोस् भन्ने पक्षमा छु।
जो विषय अनि आशंका किन, अविश्वास किन त?
होइन, म भन्दैछु त बाघले वनभित्रबाट
विधान त व्यवस्था राखिएको छ, त्यो चाहिँ यस्तो हुन सक्छ भोलि भन्ने अविश्वासका कारण विधान मिच्न पाइन्छ?
होइन होइन, तपाईँलाई त्यो पनि बेला अनुसार हुन्छ, बेला अनुसार हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, म मेरो एउटा कुरा त सुन्दैन।
यस्तै सङ्कट र अवस्था त्यो बेला तपाईँहरूले विराटनगरमा सुवर्ण शमशेर आफै सभापति भएको बेला बीपीलाई हस्तान्तरण गरेको बेला यस्तै यस्तै बेला रहेछ।
म तपाईँलाई बेला अहिले फरक छ। देशको अभिभावक अथवा पार्टीको सभापति कुटाइ खाइरहनु भएको छ, अस्वस्थ हुनुभएको छ। पहिला तपाईँ जानुहोस्, पार्टीको सभापतिलाई भेट्नुहोस्, स्वास्थ्य कस्तो छ भन्नुहोस्। कमसेकम त्यो एउटा शिष्टाचार, तपाईँको स्वास्थ्य ठिक छ, अहिले राम्रो भयो छ, त्यसपछिबाट अब ठिक भयो भने अब के गर्ने, पार्टीभित्र आन्तरिक छलफल गर्नुहोस्। त्यसपछि एउटा अभिभावकसँग सल्लाह गर्नुहोस्। अब पार्टीको तपाईँको अभिभावक हस्पिटलको बेडमा हुनुहुन्छ, मलाई अंश चाहियो, मलाई ले तुरन्त भनेर झगडा गर्ने बेला हुन्छ अहिले? त्यो गर्दा फाइदा होला? परिस्थिति के छ तपाईँ मूल्याङ्कन पनि गर्नु पर्यो नि।
त्यो त भइवरी निको भएर ठिक भइसक्नुभयो, छताछिल्ल त्यो बिचमै भइसके।
अब ठिक तपाईँ होइन, यसलाई पनि गरौँ, उहाँले कार्यभाग, त्यसपछि त म यहाँ बस्दिनँ, तपाईँहरू चलाउनुहोस् भनिसक्नुभयो त।
अब आज त कार्यभाग लागु भयो,
एउटा त्यो त तपाईँको त्यो निर्णय गराउने ठाउँमा त तपाईँ मभन्दा म पनि केन्द्रीय सदस्य चाहिँ हुँ, कार्य सम्पादन म तपाईँलाई होइन छ।
कार्यभाग उहाँलाई दियो, शक्ति अभ्यास आफूले गर्नुभयो भन्ने आक्षेप लाग्यो।
ए बाबा, पदाधिकारी साथीहरू त बेला बेला बस्नु भएको छ नि। पदाधिकारी भनेको कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्षहरू त बारम्बार बस्नु भएको छ नि। त्यसलाई बाहिर छलपष्ट किन पार्नु पर्यो अहिले?
होइन, लट्टाइ बिगाङको चङ्गाले के गर्ने, लट्टाइ आफूसँग छ।
होइन, तपाईँलाई एउटा कुरा भनौँ, हो त्यो छ भने बा लट्टा अर्को ल्याउने हो भने पनि त्यसलाई ल्याउँ, कतिखेर उडाउने त्यो ठिक पारौँ। कहिलेकाहीँ दसैँमा उडाउन सकिएन भने तिहारमा उडाउला नि त। यही बेला उडाउनु पर्छ, लट्ठा पनि छैन, चङ्गा पनि छैन भने चाहिँ हो।
अनि यही बेला उठाउनुपर्छ भनेर किटान गरिसकेको चिजलाई तपाईँ अब त्यो किटानबाट बाहिर जान्छु भन्न मिल्छ?
तपाईँलाई एउटा बाहिरभित्रको कुरै होइन, बाहिरभित्रको कुरै होइन। ए बा सहमतिमा तपाईँलाई एउटा, म एउटा लुइटेलजी
मलाई तपाईँ आफै तपाईँहरू अभ्यासकर्ता पनि भएको हिसाबले रामहरि खतिवडाज्यू विनम्रताका साथ फेरि पनि तपाईँले तपाईँकै पार्टीको विधान मलाई बुझाइदिनुहोस् अक्षरशः। म नबुझ्ने भएँ, म मूर्खै भएँ मान्नुहोस्, म पटमूर्खै भएँ मान्नुहोस्, तर तपाईँले बुझाइदिनुहोस्।
होइन, तपाईँ न
असोज 28 गते 54% महाधिवेशन प्रतिनिधिले दिएको निवेदन दर्ता भएपछि तपाईँको विधान त लेखिएको व्यवस्था मैले पढेँ भने यसलाई तलमाथा छ भने यो नेपाली बुझिन्न भने तपाईँले बुझाइदिनुहोस्।
म भन्छु
धारा 17(2) केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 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 भनिसके पछाडि त्यहाँ विकल्प छ।
ठानेमा वा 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 अ
केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ।
पर्नेछ भनेर उल्लेख गरियो। केन्द्रीय कार्य समितिमा आफै बसेर जसले अहिले आह्वान गरिरहनु भएको छ त्यही चाहिँ हामी विशेष महाधिवेशनमा जाउँ, अधिवेशन नजाउँ भनेर निर्णय गरेको भइहाल्छ नि त। केन्द्रीय कार्य समितिले आवश्यक ठानो होइन, होइन, नियमितको त अस्तिसम्म घोषणा गरेको होइन।
त्योभन्दा अगाडि नियमित गर्ने भनेकाले नै यो भयो। अब यो प्रावधान प्रिभेल गर्छ कि गर्दैन, मेरो तपाईँलाई यो प्रश्न हो।
म नियमितको घोषणा गर्ने आफै बसेर केन्द्रीय कार्य समितिमा कार्य सम्पादनमा नियमितलाई अगाडि बढाउँ भनेर अगाडि बढाउने, अनि भोलिपल्ट फेरि अब नियमित अब चाहिँ स्थगित भयो विशेष गरौँ भन्दा चाहिँ ठिक होला त?
त्यो ठिक बेठिक तपाईँहरू छुट्याउनुहोस्।
होइन, म विधानमै हिजो म तपाईँलाई सुन्नु न,
मैले तपाईँलाई प्रश्न सोधेको हो, विधानमा गरेको व्यवस्था अनुसार 28 असोजमा दिएको निवेदन स्वीकारिएको छ, दर्ता छ र त्यसको कट अफ डेट पुस 28 मा सकिँदैछ। यो बाध्यकारी व्यवस्थालाई नमान्न पाइन्छ कि पाइँदैन मैले सोधेको।
हामीले अधिवेशन आरम्भ गऱ्यौँ, विशेष अधिवेशन होइन नियमित अधिवेशन गर्ने भनेर सुरुवात गऱ्यौँ। क्रियाशील सदस्य गाउँमा पठायौँ हामीले, यो डेटसम्म क्रियाशील सदस्यता ल्याउनुहोस् भन्यौँ। पार्टीको क्रियाशील सदस्यता हाम्रो चाहिँ तपाईँको मैले अघि नै भने सबै मतदाता तिनै क्रियाशील सदस्य हुन्, बुथ कमिटीबाट तिनै साथीहरू आउनुपर्छ। महाधिवेशन प्रतिनिधि क्रियाशील सदस्य बुथ कमिटीबाट आएका साथीहरूले तपाईँको महाधिवेशन प्रतिनिधि चुन्छन्, तिनै महाधिवेशन प्रतिनिधिले केन्द्रीय सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यहरू चुन्छन्। प्रक्रिया तलबाट आएको छैन भनेर विशेष महाधिवेशनमा केवल हिजोका प्रतिनिधि, फेरि अहिलेको पनि के स्ट्यान्ड छ भने जेनजीको अथवा नयाँ पुस्ताको प्रदर्शन पछाडि हाम्रो चाहना के हो भने नयाँ पुस्तालाई पनि सबै विङ्समा प्रतिनिधित्व गराउँ, गाउँदेखि केन्द्रसम्म। विशेष महाधिवेशन गर्दा त्यो नयाँ पुस्ताहरू कोही अहिले हाम्रोमा आउनेवाला छैन, पुरानै महाधिवेशन प्रतिनिधिले भोट हाल्नुपर्ने अवस्था हुन्छ। त्यसैले अहिलेको भावना अनुसार पनि
पुराना महाधिवेशन प्रतिनिधि कति जेनजी हुन्, युवा हुन् भन्ने पनि डाटा उहाँहरूले निकालिसक्नु भएको छ नि, हेर्नु भएन?
होइन, पुराना सुन्नु, म एउटा भनौँ,
पुराना मध्ये कति युवा छन् उहाँहरूले निकाल्नु भएको डाटा हेर्नु भएन?
ती कति 4 वर्ष अगाडिका जेनजीहरू होइनन्, 4 वर्ष अगाडिदेखि आएका होइनन्।
अनि केन्द्रमा त अहिले नयाँ जेनजी तपाईँले एकैचोटि ल्याउन त सक्नुहुन्न।
म हामी त्यही त के हो तपाईँलाई एउटा।
विशेषले केन्द्र मात्रै फेर्छ, बाँकी त ती जसरी पनि प्रतिनिधि हुन्छ नि।
अनि गाउँमा चाहिँ नयाँ पुस्ता आउनु नपर्ने, जिल्लामा चाहिँ नयाँ, सुन्नु न सुन्नु, अनि होइन त्यही त म भन्दैछु त, गाउँमा चाहिँ नयाँ पुस्तालाई आउनु नदिने, हाम्रो जिल्लामा पनि आउन नदिने, केन्द्रमा पनि नयाँ पुस्ता कोही नआउने, यिनै महाधिवेशन साथीले यिनै मान्छेहरू मात्रै छान्ने, एउटा दुईवटा मात्रै, त्यो झन् ठिक होला त?
होइन ल्याउने अहिले विशेष महाधिवेशनले गाउँ पनि फेर्ने हो र? केन्द्रको संरचना फेरिने भयो, गाउँको त नयाँ प्रक्रिया अन्तर्गत हुन्छ नि त।
हो, नयाँ पत्रिका कहिले गर्ने त्यो पनि विशेष महाधिवेशनले भन्नुहोस् न कहिले गर्ने भने त्यो छ। हामी चाहन्छौँ के भने तलैदेखि अधिवेशन गरौँ, एक महिना ढिला होला, ढिला भए पनि हामी नेतृत्वलाई भनौँ न, पुरानो नेतृत्वले अब म आउँदिनँ भनिसकेको छ, हामी नयाँ नेतृत्वै लिएर जाने हो, पार्टीलाई नयाँ संरचनामा लाने हो। नयाँ संरचना लाँदा
तपाईँले मलाई कस्तो सपाट जवाफ नदिएको के? तपाईँ बरु माहिर पनि हुनुहुन्छ शब्द संयोजनमा घुमाउन होइन, तर म तपाईँलाई समाउन म छोडिरहेको छैन।
तपाईँको जवाब म तपाईँ त्योभन्दा माहिर तपाईँ हुनुहुन्छ।
तपाईँले क्लियर भन्नुपर्छ के कानुन संविधान ऐनको हिमायती पार्टी हो नेपाली कांग्रेस, यसले आफ्नै महाधिवेशनको बाध्यकारी व्यवस्था मान्दिन भन्न पाउँछ कि पाउँदैन?
तपाईँलाई एउटा कुरा, एउटा बाध्यकारी भनेर त्योभन्दा अगाडि नै हामीले अधिवेशन प्रारम्भ गर्ने भनेर केन्द्रीय कार्य समितिले कस्तो तपाईँले कार्यान्वयन होइन, म त अब महामन्त्रीले स्थगन गरेको कुरालाई कार्य सम्पादन समितिमा बसेर केन्द्रीय कार्य समितिले गर्नु पर्यो नि त, केन्द्रीय कार्य समितिको मिटिङ बोलाउनु पर्यो नि त।
यो के हुन्छ? यो त्यो कार्यान्वयन भएन नि त। महाधिवेशन महामन्त्रीले स्थगन गरिसकेपछि सोध्दैछु नि तपाईँलाई यो प्रश्न, भनेको यो अवैध छ भन्न खोज्नुभयो?
वैध अवैधको कुरा भोलि अदालत जाला, कानुनी रूपमा जाला वैध अवैधको कुरा, तर प्रक्रियागत रूपमा केन्द्रीय कार्य समितिले गरेको निर्णय केन्द्रीय कार्य समितिले गर्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ तपाईँलाई के लाग्छ?
त्यो तपाईँहरूले जान्ने कुरा हो।
हो, सबैले जान्ने कुरा हो।
कुन तपाईँहरूको माथिको अङ्ग हो, कुन तलको तपाईँले भनिदिनु न।
म केन्द्रीय कार्य समिति नै हो, केन्द्रीय कार्य समितिहरू गरौँ, जहाँ महामन्त्रीहरू पनि हुनुहुन्छ, उपसभापति पनि हुनुहुन्छ, हामी पनि छौँ, सम्पूर्ण देशभरिका साथीहरू हुन्छन्, किन अत्तालिनु पर्यो?
27 28 के हुन्छ त त्यसो भए? हल बुक भइसकेको छ, त्यो के हो?
म होइन, हल बुक गर्न पाइन्छ। मैले फेरि पनि भने यसलाई हामी सहमतिमै छलफल गरेर यसलाई एउटा निर्णयमा पुर्याउँछौँ। कांग्रेस दुईटा रूप लिएर चुनावमा जाँदैन, विशेष महाधिवेशन कि अधिवेशनको रूप लिएर जाँदैन।
यसको वैधानिक व्यवस्था चाहिँ के हुन्छ? यो विशेष जो छ नि, यो गर्ने पर्ने, यसको तपाईँले ठ्याक्कै अलिक बुझ्ने भाषा भनिदिनु त।
ए म विशेष होइन, विशेष महाधिवेशन अहिले मलाई लाग्दैन, किनभने हाम्रो केन्द्रीय कार्य समितिले नै अधिवेशन गर्ने भनेर निर्णय गरिसकेको छ।
यो अब काटियो, यो अर्थ छैन, त्यसबाट त्यो औचित्यविहीन भइसक्यो, फिर्ता त लिएको थिएन त्यो।
अहिले मलाई त्यस्तो लाग्छ, फिर्ता लिएको थिएन, तर त्यो भइसकेपछि उहाँहरूले भन्नुभयो भने अधिवेशन प्रारम्भ भयो भने त
कति अधिवक्ताहरूले यो त जागै हुन्छ, त्यो भएन भने भन्नुभएको छ।
होइन। सुन्नु न, अधिवेशन सुरुवात भइसकेपछि जागै हुन्छ त विशेष महाधिवेशन?
अधिवेशन कहाँ भएर
होइन, अधिवेशन सुरुवात त भने क्रियाशील सदस्य गाउँ गाउँमा पुर्याएर हामीले दिएर सबै 77 जिल्लामा पुर्याइसकेका छौँ।
ओडासम्म भएको छ?
वडासम्म हामीले क्रिया तपाईँलाई होइन, प्रक्रिया भनेको तपाईँलाई थाहा छ?
अधिवेशन भयो ओडाको अधिवेशन भयो कहीँ?
प्रक्रिया भनेको के हो? पहिला प्रक्रिया भनेको हाम्रो क्रियाशील सदस्यहरू गाउँमा पठाउने प्रक्रिया हुन्छ।
त्यो भनेको महाधिवेशन सुरु, अधिवेशन सुरु भएको मानिएको प्रक्रिया अन्तर्गत क्रियाशील सदस्यताको टुङ्गो लाग्ने हो।
सुरु प्रक्रिया टुङ्गो लाग्ने हो।
त्यसो भए नियमित अधिवेशन सुरु भइसकेकाले विशेष महाधिवेशन अब प्रिभेल गर्दैन।
नियमित महाधिवेशन क्रियाशील सदस्यका लागि प्रत्येक जिल्लामा पठाएर चिठीहरू आएर कतिपयको सकियो, कतिपयको क्रियाशील रिन्यू नगरेको चिठीहरू आएको छ। रिन्यू गरेर कहिलेसम्म आउँछ, यसलाई समय अवधि थप्ने कि नथप्ने भन्ने कुरा केन्द्रले गर्छ। यो बिचभित्र नआएकाले यति समय दिने भनेर त्यसैले त केन्द्रीय समितिको मिटिङ अथवा कार्य सम्पादक मिटिङ बस्नु भनेर
रामहरि खतिवडाज्यू, यसलाई मैले अतिरञ्जना गरेको, डेस्ट्रोइड गरेको नठान्नु, तपाईँलाई दोहोऱ्याएर सोध्दैछु है। यो नियमित अधिवेशन सुरु भइसकेको छ, त्यसकारण विशेष महाधिवेशन प्रिभेल गर्दैन
सुरु भयो। अहिले आवश्यक मैले देखेको छैन।
होइन? तपाईँले देख्नु भएन कि ठ्याक्कै त्यही हो प्रावधान व्यवस्था?
होइन, अब तपाईँ आफै एउटा कुरा महामन्त्रीज्यूहरू आफैले भन्नुभयो नियमित महाधिवेशन अब बन्द गरौँ भनेर, सुरुवात भएको रहेछ न बन्द गरौँ भनियो,
ए,
नभए त भनिँदैन थियो नि। अब नियमित महाधिवेशन रोकियो भनेको मतलब सुरुवात भएको थियो र रोकियो कि के हो?
तर यो नियतमाथिको प्रश्न घुमिफिरी आउँछ। संविधानको मर्म, तपाईँहरूको विशेष महाधिवेशनको पनि व्यवस्थाको मर्मको कुरा अघि तपाईँले गर्दै हुन्थ्यो कुन अवस्थामा भनेर होइन, त्यसको पनि व्याख्या अनुकूलको छ। नियत हेर्ने हो भने चाहिँ समानुपातिक सूची जो जसको डाडु पुन्यु थियो त्यहाँ बसेर जजलाई बाँडियो नि, नामदारीदेखि दामदारीसम्म, पूर्व राष्ट्रपतिदेखि बाल राष्ट्रपतिका छोराछोरीसम्म, अब हरुवादेखि चरुवासम्म।
हो।
स्वस्थानीको कथा छ नि, छोरा नभई मिचोरा, मिचोरा नभई के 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 के, त्यस कारणै खोजिएको थियो होला नि त यो नेतृत्व परिवर्तन, यिनीहरूको नियतमाथि प्रश्न होइन।
अब तपाईँले अहिले त्यो टिकट समानुपातिकको टिकटको निर्णय गर्दा पनि म आफू छुइनँ, काहीँ काहीँ सल्लाह सुझाव लियो होला। मैले एउटा कुरा चाहिँ भनेको थिएँ, 64 पछाडि समानुपातिकमा परेका कोही पनि साथीहरूलाई फेरि नदोहोऱ्याउँ अब एकचोटि, नभए एकचोटि 64मा आउने, 70मा नआउने, फेरि 74मा आउने, 79मा नआउने, 84 82मा आउने, यसलाई अन्त्य गरौँ। दूर दराजको मान्छे, नेतासँग पहुँच नभएको मान्छे पनि आओस् भनेर हाम्रो चाहना थियो। तर त्यो निर्णय गर्दा कसैको पनि विमति देखिएन, चाहे सभापतिको, चाहे पूर्व कार्यवाहक सभापतिको अथवा त्यसपछि महामन्त्रीको।
तपाईँको महामन्त्री गगन थापालाई बदनाम गराउनु उहाँकै ससुरा बा अर्जुन नरसिंह केसीको समानुपातिक सूची एक नम्बरमा नाम राख्थेपछि उहाँले वक्तव्य निकाल्नु पर्यो,
होइन, राख्दिएपछि भने कसले राख्दा राख्दिने हो, इच्छा नभए राख्दिने हो, तपाईँले राख्दिने भयो न?
अनि यो महामन्त्री सहितको निर्णयमा राखिएको हो।
होइन होइन, ए बाबा, त्यो निर्णयमा त निर्णय गर्दा त उहाँ पनि उपस्थित हुनुहुन्छ, सभापति पनि उपस्थित हुनुहुन्छ, उहाँले दाबी पनि गर्नुभयो होला। महामन्त्रीले भन्नुभयो मेरो चाहिँ असहमति थियो भन्नुभयो। मेरो व्यक्तिगत धारणा त अर्जुन दाई आफैले उहाँले म अब चुनाव उठ्दिनँ भनेर भनिसकेपछि फेरि समानुपातिक चाहिँ जान्छु भन्नु उपयुक्त थियो थिएन, उहाँले निर्णय गर्ने कुरा हो।
तर समानुपातिकमा नि हरुवा चरुवादेखि लिएर छोराछोरीसम्म, मिचोरा मिचोरीसम्म, श्रीमान श्रीमतीसम्म, नामदारीदेखि दामदारीसम्म जो छ नि, तपाईँहरूको संविधानको धारा 42 ले गरेको व्यवस्थाको मर्म यही थियो
यसलाई चाहिँ तपाईँलाई यही पद्धतिले म यसले यो पद्धति म तपाईँलाई भन्छु, यसको बारेमा मेरो आफ्नै रिजर्भेसन छ। यो समानुपातिक पद्धतिलाई कसरी व्यवस्था गरियो भन्नुहुन्छ भने नीतिको होइन नेताको, नेताको होइन नाताको, नाता नभए दाताको, नभए भ्राताको जस्तो बनाउन खोजियो। त्यसैले गर्दा मान्छेहरू समानुपातिकप्रति असाध्यै वितृष्णा पैदा भएको छ। जनप्रिय होइन धनप्रिय खोज्ने यो पद्धति असाध्यै गलत छ, जुनसुकै पार्टीमा पनि, एउटा पार्टीमा होइन। अहिले नयाँको पनि देख्नुहोस्, नवधनाढ्यका चाहिँ सन्तानहरू ल्याएको छ, आफ्नै क्षेत्रबाट 20-22 जना हालेको छ। अन्त मैले भन्न खोजेको होइन, म सबैतिर भन्दैछु, यो पद्धतिलाई एउटा व्यवस्थित गरौँ भन्ने हाम्रो पनि चाहना हो।
होइन? पहिले आफ्नो अनुहार पुछ्नु पर्यो, त्यतातिर नजानु न। मैले तपाईँहरूलाई मात्रै सोधेको अहिले।
गरौँ के भन्दाखेरि त्यो सीमाङ्कित वर्ग, जुन वर्ग जहाँ छुट्यो त्यसलाई समावेशी र समानुपातिक प्रतिनिधित्व गराएर राज्यको एउटा निकाय जहाँबाट नीति निर्माण हुन्छ त्यसमा प्रतिनिधित्व गराओस् भन्ने भावनाका साथ राखिएको यो व्यवस्थालाई अलिकति दुरुपयोग हुने काम गरिएको छ। त्यो हामीलाई पनि छैन।
आमै अलिकति मात्रै लाग्यो तपाईँलाई?
मलाई दुरुपयोग भएर न मान्छेको वितृष्णा भयो। समानुपातिक भन्ने बित्तिकै हेर्नुहोस् त अहिले कुदेका।
अनि राष्ट्रपतिको छोराछोरीसम्मको
तर एउटा कुरा भनौँ है म तपाईँलाई, कतिपय यस्ता पनि हुन्छन् राष्ट्रपतिको छोराछोरी अथवा तपाईँकै छोराछोरी पनि योगदान गरेको छ भने राजनीतिमा योगदान, त्यसले आफ्नो पालामा बच्चा छोडेर कुदेको छ, जेल गएको छ, कुटाइ खाएको छ, हिँडेको छ, कसैको छोरी भएको होला, कसैको बाउ भएको होला, कसैको नाता भएको होला, त्यो आधारमा उसको योगदानको मूल्याङ्कन नै नगर्ने चाहिँ हुनु हुँदैन। तर मूल्याङ्कनै काम नगरेको नाता परेका भरमा मात्रै ल्याउने पद्धति चाहिँ गलत हो।
त्यति नै योगदान गरेका अरू थिएनन् होला त प्रश्न उठ्छ नि।
छ नि त, तिनीहरूलाई पनि ल्याउनु। म एउटा कुरा भने, मैले फेरि तपाईँलाई अर्को कुरा सम्झाइ सम्झाइ भने, योगदान गरेका मान्छेहरू नै आउन्, तर त्यो योगदान गरेको मान्छे पनि कसैको नाता पऱ्यो भनेर त्यो पछाडि चाहिँ नपरोस्।
नपरोस्, तर प्राथमिकतामा त ऊ पहिलो भन्ने दोस्रो नै हुन्छ नि।
होइन, पहिलो दोस्रो त कतिमा हुन्छ त त्यो त तपाईँहरूले भोलि हेर्नु होला न, तर जो योगदान गरेको मान्छे छ राजनीतिमा
होइन, तपाईँको यो वकालत सुन्दा त तपाईँ अहिले काङ्ग्रेसको समानुपातिक सूचीमा जसको नाम चढाइयो, जे जे गरियो, हुँदाहुँदा प्रतिनिधि सभा प्रत्यक्षमा हार्ने, यता आएर जसखेलाबाट राष्ट्रिय सभासम्म छिर्ने त्यस्ताका छोराछोरी, यसका प्रति सबै एकदम खुसी पो हुँदो रहेछ हो।
त्यो गलत हो। तपाईँ त्यो चाहिँ गलत हो। हेर्नुहोस्, 5 वर्षका लागि प्रतिनिधि सभामा तपाईँले जनताले पराजय गरिसकेपछि, जनताबाट तपाईँ अनुमोदन नभएपछि त्यही 5 वर्षमा मलाई फलानु पद चाहियो भन्नु गलत हो। चाहे जो जुन जस्केलाबाट आउन्, जुन ढोकाबाट आउन्, त्यसको म पक्षमा छुइनँ, हिजो पनि थिइनँ, आज पनि छुइनँ।
पटक पटक यता हार्ने प्रत्यक्षमा, उता समानुपातिकमा पहिलोमा बस्दिने,
त्यो पनि हो, यो पनि गलत हो, यो पनि गलत हो। यो चाहिँ हाम्रो चाहना चाहिँ के हो भन्नुहुन्छ भने, जुन वर्ग तपाईँको छुटो, मैले अघि पनि भने, जुन वर्ग, धर्म, सम्प्रदाय राज्यको नीति निर्माण तहमा उपस्थित हुन सकेन त्यसलाई ल्याउनका लागि हामीले व्यवस्था गरिएको। तर तपाईँले भने नेता र नाताका लागि मात्रै होइन,
यो करेक्सन गराउन पनि नयाँ नेतृत्व चाहिन्छ भन्ने दाबी महामन्त्रीहरूको हो।
होइन, ठिक छ, त्यो ठिक छ त, त्यसमा त हामीले नाइ भनेका छैनौँ नि, करेक्सन गर्दै जाउँ न। अहिले पनि केही करेक्सन भएका छन्। मैले भने नि 64देखि आएकालाई एउटा हामीले पहिलोचोटि यो चाहिँ रिन्यू गर्नु हुँदैन भनेपछि एकजना मान्छे पनि हामीले दोहोऱ्याउन, यो एउटा पोजिटिभ म्यासेज छ। त्यो सँगसँगै केही नेताहरू जसले तपाईँको भनेका थिए ती मान्छेहरू नबस्तेको भए अझ राम्रो हुन्थ्यो, आफै मलाई मात्रै चाहियो भन्ने पद्धति गलत हो।
यो नियतमाथि नै प्रश्न उठाएर महामन्त्रीहरू चिन्तित भएको देख्नु स्वाभाविक होला। अर्को, अब यस्तो क्र्यास हुने खतरा छ अरे काङ्ग्रेस, यदि यही नेतृत्व र यही परिस्थिति रह्यो भने त रुखमा भोट हाल्नेहरूलाई ड्याममा लगेर सूर्यमा हाल न भन्ने निर्णय पनि तपाईँको पार्टीले गरिदिन्छ भन्दै हुनुहुन्छ के उहाँहरू?
अब अहिले त्यो निर्णय त अहिले तपाईँहरूको टेलिभिजन र मिडियाहरूमा चाहिँ त्यो आइसकेको छ, काङ्ग्रेसले त्यो निर्णय गरिसकेको छैन।
त्यतातिर लम्किएको पनि देखिन्छ घटनाक्रमले, गरेको छैन तर बाटो त्यतातिर लम्कियो।
होइन, बाटो कता कता हेर्नुहोस्, तर होइन सुन्नु न, राजनीतिमा असम्भावनाको खेल केही हुँदैन।
ढ्याङ्ग्रो कसरी बजाएको छ नयाँहरू एक ठाउँ हुँदा।
त्यता चाहिँ म तपाईँलाई एउटा अनुरोध गरेँ, असम्भावना केही हुँदैन, सम्भावना जहाँ पनि हुन्छ, संवाद जोसँग पनि हुन्छ, सहकार्य जोसँग पनि हुन्छ, भाका पनि छन्। तर मुलुक र मुलुकवासी जनता र देशका लागि कोसँग के निर्णय गर्ने भन्ने काम अन्तिम अवस्थामा पऱ्यो भने जोसँग पनि हाम्रो सम्पर्क र सम्बन्ध हुनसक्छ।
यो पार्टी त्यो पार्टी हो, अब हामी कोहीसँग चुनाव अघिको गठबन्धन गर्दैनौँ भनेर केन्द्रीय कार्य समितिबाट निर्णय गर्ने पार्टी हो नि।
होइन, अहिले तपाईँलाई एउटा कुरा तपाईँलाई अनुरोध गरेँ, म त यस्तो प्रस्ताव संसदमा पनि मैले बोलेको छु, तपाईँलाई अनुरोध गरेँ, गठबन्धन कुनै पार्टीले कोहीसँग नगर्ने भनेर कानुनमै लेखौँ न, के बिग्रिन्छ? पार्टीगत रूपमा सिङ्गल सिङ्गल सबै आँट गरेर लडौँ न चुनाव, नाइ भन्दैनौँ न, काङ्ग्रेस तयार छ।
त्यो त हो, छेडखानी गर्नुहुन्छ फेरि तपाईँहरू।
त्यो राजनीतिमा त्यस्ता कुराहरू भइरहन्छ।
तपाईँ सभापति रहेको त्यो समितिले कर्मचारीको विषयमा गरेको विषय छेडखानी भइदियो, विश्वास कति गर्ने होइन?
होइन, अब त्यो बारेमा पनि मैले आफ्ना कुराहरू राखिसकिरहेको छु। हामी यो तपाईँले कुलिङ अफ पिरियडको बारेमा जहिले पनि मलाई एउटा चर्चाको विषय बनाइएको छ, त्यो
तपाईँलाई नछोड्ने भयो, एउटा घडीले पनि जिन्दगीभरि छोड्ने नछोड्ने भयो, अब यो कुलिङ अफ पिरियडले पनि छोड्ने भयो।
थाहा छ मलाई होइन ठिक छ, म गल्ती गरेको कुरालाई पब्लिकली म क्षमा चाहन्छु, माग्छु पनि, त्यसमा गल्ती गरेको छ भने। तर जुन कुरा आफूमाथि गल्ती कहिले हुँदै नभएको कुरामा प्रहार गरिन्छ त्यो बेला चाहिँ चित्त दुख्छ, त्यसमा चाहिँ विवाद छैन। तपाईँलाई फेरि पनि भने, म तपाईँलाई अनुरोध गरेँ, कुलिङ अफ अब अर्को विषयमा प्रवेशै गर्ने, जुन कुरासँग सम्बन्धै छैन त्यस्ता विषयमा प्रवेशै गर्दिनँ।
होइन, तपाईँलाई बदनाम बनाउनु पऱ्यो, ट्रोल बनाउनु पऱ्यो भने त त्यो ल्याएर गाँसिदिन्छन् नि त।
त्यो होइन त्यस्ता त्यो बारेमा अब जसको सामान थियो वहीँ मान्छेले वक्तव्य निकालेर भनिसक्नु भएको छ, त्यो बारेमा बेमौसमको कुरा गरेर मान्छेमाथि प्रहार गर्ने कुरातिर म त्यतातिर प्रवेशै गरिनँ। तर जहाँसम्म तपाईँले अर्को कुलिङ अफ पिरियडको कुरा गर्नुभयो, त्यो पनि राज्य व्यवस्था समिति भनेको एक्लै रामहरि खतिवडाको निर्णय होइन, सर्वसम्मत हामीले गरेको कुलिङ अफ पिरियड राख्ने कुरा हो। त्यसमा त्यसलाई रोक्ने प्रयास भयो। रोक्ने प्रयास भएपछि हामीले संसदमा लग्यौँ। संसदमा लगिसकेपछि संसदमा सबै संसदको हातमा त पुगेको छ। 15-20 दिनसम्म सबै तपाईँले अझ त्योभन्दा पहिले 15 दिनसम्म त प्रत्येक दिन निजामती विधेयक तपाईँको संसदमा प्रस्तुत हुने, राज्य व्यवस्था समितिका सभापतिले प्रस्तुत गर्ने भने एभ्री डे तपाईँको हाम्रो चाहिँ संसदको कार्यमा आएको छ। छलफलमा हामीले त्यसमा हाम्रो उल्लेख गरेका छौँ। सबैका हातमा पुगेर 15 दिनसम्म कसैले पनि त्यो नहेर्ने अनि यो चाहिँ फलानाको दोष भन्ने, त्यो गलत थियो, संसदकै गलत थियो, त्यो इरर थियो वास्तवमा भन्नुहुन्छ भने अब कसले गरे भन्ने कुरामा म त्यतातिर धेरै प्रवेश गरिनँ। सबैले देख्नु भएको छ, जुलुस निकालेर हिँडेका छन्, के गरेका छन्, कसको इन्ट्रेस्ट थियो भन्ने कुरा। तर म त्यो कुलिङ पिरियड राख्ने पक्षमा थिएँ, हिजो पनि थिएँ। त्यसको प्रहार पनि भयो होला म माथि कत्रो कर्मचारी तन्त्रमा। तर त्योभन्दा पनि
होइन, त्यहाँबाट हट्नुभयो, पुरस्कार स्वरूप अर्को समितिको फेरि सभापति भइदिइहाल्नुभयो।
तपाईँलाई त्यो समितिको पुरस्कार स्वरूप भन्दा पनि मलाई पार्टीले तेरो गल्ती थिएन, त यहाँ बस भनेर भनिसकेपछि पार्टीले गरेको निर्णय मानेको
त्यस्तै खालका निर्णय, त्यस्तै खालको लाभदारी भइराख्नुपर्छ भन्ने जो गुटीय सोच छ नि, त्यसका प्रति पनि महामन्त्रीहरूको यो विद्रोह होला के?
होइन।
यी लगायतका विषयमा थोरै जोड्दैछु।
त्यो सुन्नु न, त्यसमा पनि महामन्त्रीहरूको असहमति थियो भने म त्यसमा पनि बस्दिनँ थिएँ।
होइन, त्यो त एउटा तपाईँलाई घटनाक्रम सम्झाएको हो, तपाईँ पर्नुभयो एउटा विषय भयो,
म भने त्यसमा म बस्दिनँ थिएँ। म महामन्त्रीहरूसँग दुइटै महामन्त्रीसँग सल्लै भएर फेरि त्यसमा चाहिँ उहाँहरूले पनि भन्नुभयो उहाँको दोष छैन यसमा, के मिलाउनु, के म मिलाउने पक्षमा त्यतिखेर राजीनामा दिएपछि म मिलाउन हिँड्ने पक्षमै थिइनँ, मैले मिलाएको पनि होइन, म इन्ट्रेस्ट पनि थिइनँ।
सल्लाह भन्दा पनि तपाईँले मिलाउनु भयो, मिलाउन पनि तपाईँ
उहाँहरूले यसमा बस्दिनु पऱ्यो भनेपछि अझ मलाई सबै राखेर प्रमुख सचेतक हो भनेर भन्नुभयो, तपाईँको भूमिका चेन्ज भयो भनेर सबै श्याम घिमिरे सहित राखेर सभापति महामन्त्रीहरूसहित भनेर तपाईँ प्रमुख सचेतक हुनु पऱ्यो भनेर कुरा आयो। मैले भने अलि भ्याइँदैन, जिल्लातिर पनि जानुपर्छ, म चाहिँ सकभर अब चाहिँ नगरौँ भनिसकेपछि प्रमुख सचेतकले पनि अब त्यसैमै बस्ने रहर गर्नुभयो, सँगै हुनुहुन्थ्यो। उहाँले भने म अब उहाँलाई पनि छोडाएर म त्यसमा जाने पक्षमा छुइनँ भने पछि पार्टीले निर्णय गरेर त यहाँ जा भन्यो, म सुनवाई समितिको शपथ लिएँ।
60 हो, त्यो 60 हो। ल, अन्तिममा चाहिँ अब यो पुस 27 र 28 तपाईँहरूको पार्टी फुटको दिन जसरी 59 असारमा होक्याएर तपाईँ तत्कालीन काङ्ग्रेसको त्यो बेलाको प्रधानमन्त्रीले सङ्कटकाल लगाएको विषय लिएर लडाको हुँदै पार्टी पनि फुटेको थियो क्यार, शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक बनेको थियो। अब यो पुस 27 र 28 चाहिँ कुन दिन बन्छ, के दिन बन्ने हो
पार्टी एकताकै दिन बन्ला अब कोसिस रहन्छ।
भन्ला कोसिस रहन्छ?
हामी कांग्रेस फुटेको कांग्रेस बनाएर जाने पक्षमा चाहे महामन्त्रीहरू पनि हुनुहुन्न, मलाई लाग्छ यो बेला पार्टीमा मात्र होइन अझ बृहत एकता गरेर देशमा जाने बेलामा पार्टीमा किचलो गरेर जाने पक्षमा जानुहुन्न होला। मलाई लाग्छ त्यो दिनसम्म कांग्रेस एकताबद्ध भएर जाने नयाँ निर्णय आउँछ।
त्यो 27 र 28मा संस्थापनको पनि प्रतिनिधि त्यहाँ पुग्नुहुन्छ
यो संस्थापन र विस्थापन भन्ने त म तपाईँलाई भने संस्थापन, तपाईँ सुन्नु, संस्थापन र विस्थापन भनेर अहिले तपाईँ व्याख्या नगर्नुहोस्।
होइन? यो त अहिले सोध्नै पर्ने छ नि त। भनेको तपाईँहरूको तर्फबाट कोही त्यहाँ जानुहुन्छ
कांग्रेस एक कांग्रेस भनेर लाने बाटोमा लागौँ भन्नुहोस् न।
होइन? अहिले किताकाट छ, त्यो बेला चाहिँ यो हुनु हुँदैन भन्ने पक्षधरको कोही प्रतिनिधि पुगेर उहाँहरूलाई डोरियाएर ल्याउनुहुन्छ कि त्यहाँ सहभागी हुनुहुन्छ?
म तपाईँलाई
यो चाखको कुरो छ।
होइन डोर्याएर होइन, त्यहाँका साथीहरूलाई पार्टीभित्रै रहेर अहिले यो बेला छैन भनेर आउने बेला पनि सिर्जना हुनसक्छ,
ए, त्यहीँ गएर
त्यो पनि हुनसक्छ, होइन नगरौँ भन्ने पनि हुनसक्छ।
हस्, राम्रोको लागि होस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। बिहानै बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, तपाईँले पनि केही कुरा खोज्नुभयो। तर म चाहन्छु अहिले कांग्रेस अझ एकताबद्ध भएर सबैलाई, देशभरिलाई सबैको नेतृत्व गर्न सक्ने पार्टीको रूपमा जानुपर्ने बेलामा आफूभित्र दुईटा तिनवटा ग्रुप भएर नजाउँ भन्ने मेरो चाहना हो। यसमा सबै कार्यकर्ताहरूको मन दुखाएर कोही पनि अब अगाडि बढ्ने पक्षमा लाग्ला जस्तो मलाई लाग्दैन। धन्यवाद।
हामीसँग थियो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। उहाँसँग हामीले काङ्ग्रेसभित्र विशेष महाधिवेशन र नियमित महाधिवेशनको जो विवाद फेरि बल्झिएको छ, यो पुस 27 र 28मा अर्को पक्ष विशेष महाधिवेशनको डेट फिक्स गरेर भेन्यू पनि बुक गरिसकेको अवस्था छ। यसका बीचमा अब संस्थापन के गर्छ? एक खालका नेताहरूको चेतावनी आएको छ, विशेष महाधिवेशन भए पार्टी फुट्छ, भविष्यमा एकता। के त्यतैतिर कांग्रेस जाँदैछ वा कांग्रेस जोगाउने रणनीति अब रहन्छ? यसैलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।